आज कपालमा पर्ने चायाको बारेमा कुरा गरौँ। यसलाई हामी ड्यान्ड्रफ भनेर भनिरहेका हुन्छौँ। कति धेरै केसेसमा यो सेबोरिक डर्माटाइटिस भनेर पनि चिनिन्छ। यसलाई हामी आयुर्वेदमा चाहिँ दारुणक भनेर भन्छौँ। यो समस्या धेरै ठुलो समस्या त होइन, तर यो झन्झटिलो समस्या पनि हो। यसले चाहिँ टाउको छालालाई मात्र नभएर यसले शरीरका छालाहरूलाई पनि उत्तिकै असर गर्ने हुन्छ। यसमा चाहिँ हामी आयुर्वेदले वात दोष र कफ दोषको चाहिँ असन्तुलनका कारण चाहिँ यो दारुणक रोग हुन्छ भनेर भनिरहेका हुन्छौँ। यसको मुख्य कारण त वात दोष र कफ दोषको भइहाल्यो। अन्य कारणहरूमा चाहिँ मलासेजिया फङ्गसको चाहिँ इन्फेक्सन हुनु, फङ्गल इन्फेक्सन भएको कारण भयो, तनाव र अनिद्राका कारणहरू भए, असन्तुलित खानपानका कुरा भए, खानपानमा धेरै चिल्लो, धेरै तारेको, भुटेको अथवा धेरै सुक्खा खाना खाँदा पनि यसको समस्या बढिरहेकै हुन्छ। सिजनल परिवर्तन भए र अत्याधिक केमिकल युक्त स्याम्पूहरू अथवा हेयर प्रडक्ट्सहरूका प्रयोगले पनि चाया बढिरहेकै हुन्छ। यसका मुख्य लक्षण भनेको असाध्यै धेरै चिलाउने, यसमा चिलाउनेपना हुन्छ, सुक्खापना हुन्छ, सेतो फ्लेक्सहरू देखिन्छ, कणहरू देखिन्छ भने यसमा राता बिबिराहरू पनि देखिन्छन्। यसले छालाको टेक्स्चर पनि चेन्ज गरिदिन्छ र छालामा चिरा पनि परेका जस्ता आकृतिहरू देखिन सक्छन्। त्यस्तै टाउकोमा भयो भने चाहिँ यसले कपाल झार्ने र फोलिकल्सहरू नै बन्द भइदिने, कहिलेकाहीँ पर्मानेन्ट हेयर लस पनि बनाइदिन सक्छ र कपाल पातलो हुँदै जाने यस्ता समस्याहरूले पनि तपाईँलाई यस ड्यान्ड्रफले गर्दाखेरि चाहिँ भइरहेको हुन सक्छ। अब यसका घरेलु समाधानका विषयमा कुरा गरौँ। तपाईँले हर्रो र मोहीको एउटा हेयर प्याक बनाएर 30 मिनट जति लगाउन सक्नुहुन्छ। त्यस्तै आफूले घरमै भनेको तेल लगाउन सकिन्छ। मजाले तेल मालिस गर्ने, निमको तेल, अम्लाको तेल अथवा नरिवलकै तेल मात्र भए पनि लगाउने घरमा चाहिँ आफूले। त्यस्तै अर्को भनेको त्रिफलाको पाउडर पकाएर त्यसको पानीले वास गर्ने कपाल, अथवा त्रिफलालाई चाहिँ एलोभेरा जेलसँग मजाले हेयर प्याक बनाएर लाउन सकियो। यी भए घरमा गर्ने कुराहरू। त्यस्तै यो सँगसँगै आयुर्वेदिक उपचारहरू जो चाहिँ तपाईँ हामी कहाँ जोडिएर अथवा क्लिनिकमा, प्रोपर क्लिनिकमा जोडिएर, हस्पिटलमा जोडिएर लिन सक्नुहुन्छ ड्यान्ड्रफका लागि। यसमा हामी मुख्य गरी स्नेहन गर्छौँ। तपाईँको टाउको छाला अथवा जहाँ चाहिँ तपाईँको सेबोरिक डर्माटाइटिस भएको छ त्यहाँ चाहिँ मेडिकेटेड तेलद्वारा चाहिँ त्यसलाई मसाज गरिन्छ अथवा अभ्यङ्ग गरिन्छ। त्यस्तै यसले चाहिँ टाउकोमा चाहिँ रक्त सञ्चारको पनि सुदृढता गर्ने हुनाले कपालको हेल्थ, हेयर हेल्थको लागि पनि असाध्यै राम्रो भइहाल्यो। कुनै कुनै केसेसमा स्वेदनको आवश्यकता पनि पर्न सक्छ। त्यस्तै अर्को एकदम इफेक्टिभ भनेको नस्य, नाकमा तेल राख्ने, मेडिकेटेड ओइल राख्ने। यसले पनि सेबोरिक डर्माटाइटिस वा ड्यान्ड्रफको केसेसलाई चाहिँ एकदम धेरै सहयोग गरिरहेको देखिन्छ। त्यो बाहेक अरू भनेको गण्डुस धारण अथवा कवल धारण गर्ने, मुखमा चाहिँ औषधीय जल अथवा तेल अथवा घिउ चाहिँ मुखमा धारण गर्ने, यसले पनि ड्यान्ड्रफको केसेसमा एकदम राम्रो रिजल्ट्स ल्याइरहेको छ। त्यस्तै अर्को असाध्यै राम्रो टाउकोमा हुने ड्यान्ड्रफको लागि चाहिँ शिरोधारा असाध्यै नै राम्रो उपचार पद्धति भइ नै हाल्यो। सही उपचार र जीवनशैली अपनाएर ड्यान्ड्रफ नियन्त्रण गर्न सकिन्छ। समस्या गम्भीर भए चाहिँ चिकित्सकको सल्लाह लिन जरुरी रहन्छ।